मैले भने माने मेरो हात भनेर घमण्ड गर्ने कुनै अर्थ छ भन्नु, छातीमा हात राखेर या हरिश। अब 2 मिनट म चल्दिनँ है। कृष्णचन्द्र भगवान की राधे राधे। यसलाई मिलाउनुहुन्छ क्यामेराम्यानले, यसले बोले पनि भोलि यो आउँदैन, हामीलाई पुरा विश्वास। कृष्णचन्द्र भगवान की। यसपछि राया जसकै अन्तर्गत कारव आनन्दीबन्दी आनन्दवन बलदेव गाउँ विद्रुम्बन। जय नीलाम्बर जय शङ्कर जय विश्वहेश्वरा जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। विद्रुम वन बानी बन्यो कुछ दिन के निवास, सागर ऊपर बाट बढो हलधरपुर अहिवास। त्यसपछि चिन्ता हरण वन, चिन्ता हरण होस्, सबको चिन्ता हरण होस् है। छ चिन्ता छैन? तपाईँको हल्लाहरू त के हो के हो?
चिन्ता छ प्रभु,
चिन्ता छ। राधे राधे।
कृष्ण नखोजे।
त्यो चिन्ता त एकचोटि आज संसारको चिन्तै रहँदैन। कृष्ण पाइएन भने चिन्ता आयो बेडा पार भयो। कृष्ण पाइएन भने चिन्ता यदि आएको भने बेडा पार, ग्यारेन्टी। हरिशरण। चिन्ता हरण वन ब्रह्माण्ड वन, जहाँ श्रीकृष्णको मुखमा ब्रह्माण्ड देखेर यशोदाजीले भन्नुभयो। यशोदाजीको मुख मनमा पनि घमण्ड आएको थियो, तर थाहा थिएन। हामीले आफूले घमण्ड गरेको हामी थाहा पाउँछौँ कि थाहा पाउँदैनौँ? थाहा पाइसकेको भए त फोर्थ स्टेज त्यो चौथो अवस्थाको हो, त्यो निको नहुने घमण्ड हो। थाहै हुँदैन, बोल्दा बोल्दै म म म भन्दा भन्दै अर्को कति म भन्छ यो भनेर अर्को थाहा पाउँछ। त्यो फर्स्ट स्टेजको हो, त्यो पहिलो त्यो उद्धार, त्यसको रोग लाग्नु भने त्यो निको हुनसक्छ। त्यो त थाहा हुँदैन। यी घमण्ड, लोभ, क्रोध चाहिँ झडङ्ग आउँछ, त्यो पनि भित्र कति क्रिया प्रतिक्रिया भएर बाहिर प्रकट हुन्छ। हामीले बोल्ने त परापश्यन्ती मध्यमा वैखरी, त्यसै आएको छ फ्याटफ्याटी जिब्रोको टुप्पोबाट हरिशरण भने लोभ पनि यसरी आउँछ कि भित्रबाट कहाँबाट आउँछ, सन न न न आउँछ, हामीलाई नि थाहा हुँदैन। अनि हामीलाई अलिकति थाहा हुन्छ, अनि हामीलाई थाहा भइसकेपछि हामी त्यो काम गर्छौँ, चक्लेट दिन्छौँ, अनि मात्रै हजुरहरूले थाहा पाउनुहुन्छ। राधे राधे। अब थाहा पाउनु थाहा भएन, चक्लेट दिएको थाहा भयो भएन, बास ठिकै होइन नि, फेरि उदाहरण मात्रै दिएँ। कृष्णचन्द्र भगवान की। अब हामीलाई थाहा नभएको कुरा हामी भित्र बस्ने कृष्णलाई थाहा हुन्छ। त्यो लाने भए म उता फर्किया बेला लानु ल हरिशरण। म यतै अब यता मात्रै कथा भन्छु है त, जे जे लान्छ लानुहोस्। हामीलाई थाहा नभएको कुरा थाहा पाउने को हो? कृष्ण। यदि हाम्रो शरीरको अवस्था हामीलाई थाहा हुँदैन, हजुर ध्यान दिएर सुन्नुहोस्, हाम्रो शरीरको अवस्था थाहा हुँदैन। कहिलेकाहीँ तातो दुध, तातो चिया पिउँदाखेरि जिब्रो पोलेको छ कि छैन? कसैले ल्याएर खन्याइदिएको हामीले गिलासमा समातेर खाएका छौँ। हामी आफैले गिलासमा समातेर खाएको पिएको दुध, त्यो दुधले हाम्रो जिब्रोको छाला गएको अवस्था पनि छ कहिलेकाहीँ, छ कि छैन? पानीले छ, चियाले छ भने हामी आमाको गर्भबाट जन्मने बित्तिकै हाम्रो जिब्रोको अवस्था कस्तो थियो हामीलाई थाहा छ? थाहा छैन। हाम्रो जिब्रोको अवस्था र हाम्रो पेटको अवस्था थाहा पाउने को रहेछ? कृष्ण रहेछ। त्यस कारणले तातो भएर हाम्रो जिब्रोमा फोका पनि नउठोस् बच्चाको, चिसो भएर उसको पेटमा गडबड पनि नआओस् भनेर कस्तो दुध बनाइदिएछ भगवान्ले, न ज्यादा तातो न ज्यादा चिसो। छ कि छैन भनी बक्सिस। कसले चिन्ता गरिराखेको छ हामीलाई? हेरी बक्सिस हरिश। त्यो प्रभु बाहेक, त्यो परम सत्य बाहेक, त्यो परम चैतन्य परम आनन्द बाहेक हाम्रो चिन्ता अरूले गरेर पुग्दै पुग्दैन। हामीले त गर्न सक्दैनौँ चिन्ता। अनि आमालाई घमण्ड आयो। त्यो आमाको घमण्ड आमालाई त थाहा छैन, सही नै कुरा हो, तर भगवान्लाई साह्रै नमिठो लाग्यो। आफू बसेको ठाउँमा आफ्नो प्रतिरोधी आएर बस्यो भने कसैलाई मन पर्ला? पर्दैन। अनि भगवान् भन्नुहुन्छ, मेरी आमा भएर पनि तपाईँलाई आज घमण्ड गर्ने कसले दियो अधिकार? पख्नुहोस् आमा। भगवान् लीला गर्दै जानुभयो क्रीडा वनमा, भगवान्ले माटो खाइबक्सियो। सारा सखाहरू आमालाई कुरा लगाउन आयो, मैया मैया कन्हैयाले माटो खायो आज। यशोदा यति रिसाउनु भयो, यति रिसाउनु भयो, जामा लगाउनु भएको त्यो जामा कम्मरमा बाँध्नुभयो, दौड्दै आउनुभयो।
फतफताउँदा आउँदा कन्हैया तैँले मेरो बेइज्जत हुनुसम्मको बेइज्जत गरिस्। कहिले अर्काको घरमा गएर चोरी गर्छस्, छ आफ्नो घरमा 9 लाख गए, अब त्यो अपजस कसलाई आउँछ, त्यो दोष कसलाई आउँछ? ल भन्नुहोस् त, आमालाई हो कि होइन? आज तैँले माटो खाइस्, कहिले गएर रुखको टोड्कामा गएर सुत्न जान्छस्, आज तँलाई कारवाही नगरी छोड्दैन, पख्लास। आमा दौड्दै दौड्दै आउनुभयो, कन्हैयाको हात च्यापस, ए कन्हैया तैँले माटो खाइस्, ए सखाहरूले माटो खाएको हो? सारा सखाहरू भन्छन् हो। अब आमा भगवानलाई प्रमाणित गराउँदै हुनुहुन्छ, हेर्नुहोस् आज भगवान म स्वयं स्वराट हुँ भन्ने कुराको प्रमाणित गर्दै भइबक्सिन्छ। अनि दाउजीलाई सोध्नुहोस् न त आमा भन्दा तेरो र दाउजीको त कुरा एउटै हो, तेरो विपक्षमा कहिले दाजु जाँदै जाँदैन, त्यसलाई सोधेर के काम? होइन होइन आमा आज सोध्नुहोस्। ल भन् बाबु, ठुलो बाबु भन्, तेरो भाइले माटो खाएको हो कि साँचो साँचो बोल। हो आमा, कृष्णले माटो खाएको। र भगवान पिलपिल गर्दै भन्नुहुन्छ, आमा मैले त्यस्तो कुन ठुलो अपराध गरेँ, कुन ठुलो अपराध गरेँ त भन्नुहोस्। एउटा सानो जाबो बच्चाले माटो खायो, त्यसको दण्ड के छ ल भन्नुहोस् तपाईँले। आमा कसैलाई सोध्नै पर्दैन, मेरो निम्ति कोही प्रमाण पुग्न सक्दैन। सब मत देखी पर छौ तर कोही, वेदस्तुतिमा भनेको, सब मत देखी पर छौ तर कोही जाने भन्छन् मूर्ख बनी। वेदस्तुतिमा वेदहरूले भने, हे कन्हैया, हे नारायण, तिमी सम्पूर्ण वाद विवाद भन्दा पर छौ, तर कसैले मैले जाने भन्छ, त्यो जान्ने भएको आफूलाई म मूर्ख हुँ भनेर सिद्ध गर्दैछ। सब मत देखी पर छौ तर कोही जाने भन्दछ मूर्ख बनी। त्यस कारणले मैले मात्रै जानेको छु आमा, यदि मैले माटै खाएँ भने पनि मैले मात्रै खाएको छु कि कसैले अरूले पनि खाएको छ? ल मेरो मुख हेर्नुहोस्, ल दाउजी भन्नुहोस्, दाजु मैले कहीँ मुख कुल्ला गरेको छु जमुनाजीमा गएर? छैन। मुख धोएको छु? छैन। यदि मैले माटो खाएको हो भने हेर्नुहोस् मेरो मुखमा अड्केको हुन्छ दाँततिर, मुख खोल भन्नु। यति गाली गर्नुभयो। भगवान भन्नुहुन्छ, आमा आज मेरो साथीहरूको अगाडि मलाई यत्रो बेइज्जत नगर्नुहोस्। हरिसा साथीको अगाडि गाली गरेपछि त लाज हुन्छ नि, भोलि यिनले मलाई टेर्दैन आमा, टेर्नु कि नटेर्नु, खबरदार भोलिदेखि घरबाट निस्किन पाइँदैन कृष्ण। ठिक छ हजुर त्यसै भन्नुहुन्छ भने म निस्किन्न, तर आज मलाई प्रमाणित गर्नुहोस्, म मेरो मुख खोलेर देखाउँछु। भगवानको त्यो नक्कली कुरा, आँखाबाट आँसु पनि बगिराखेको छ, त्यो भित चकित नेत्र, त्यो काजल पुछिरहनु भएको छ। बिस्तारै बिस्तारै भगवानले मुख खोल्नुभयो, खोल्दै जानुभयो, खोल्दै जानुभयो, खोल्दै जानुभयो। प्रभुको मुखारविन्दभित्र अनन्त कोटि ब्रह्माण्डको जब दर्शन भएको थियो, यशोदा महारानीले त्यो दर्शनलाई धान्न सक्नु भएन समाधान भक्तबेन। त्यस कारणले भगवानको दर्शन भन्दा पनि भगवानको नाम चाहिँ सर्वसुलभ छ। त्यस कारणले नामलाई सार्वभौम भनियो। नामको जुन पावर छ नि, त्यो नामले त्यो व्यक्तिको हृदय अनुसार त्यो पावरले मिलाउँछ, बुझ्नुभयो? जस्तो भोल्ट कार्डले तपाईँका उपकरणहरूलाई, विद्युतीय उपकरणहरूलाई चाहिने करेन्ट जसरी त्यहाँ समायोजन गर्छ, भोल्ट मिलाउँछ, त्यसै गरी भगवान नामले सुखदेव सरिखा हुन् अथवा अजामिल जस्ता हुन्, नाम बोल्दाखेरि त्यहाँ साइड इफेक्ट छैन। तर भगवानको दर्शन त्यो गुरु कृपा बिना गरेको दर्शन धान्न सकिँदैन। कृष्णचन्द्र भगवान की नाम त गुरुबाट प्राप्त भइहाल्यो। आमा चक्र खान लाग्नुभयो, कन्हैयाको काखमा लड्नुभयो, केही देख्नु भएन, कालो भयो, एकदम तिरमिरायो आँखा, झिलझिल झिलझिल गर्न थाल्यो, केही देख्न सक्नु भएन। रोदै आमा बेहोस भएर कन्हैयाको काखमा लड्नु भएको थियो। अब भगवानले आमाको कपाल सुमसुमाउन लाग्नुभयो। जसरी रात्रि सुत्ने बखत माता यशोदाले भगवानलाई सुमसुमाउनुहुन्छ, आज स्वयं जगत नियन्ता, जगत पिता भनी पनि उही, जगत माता भनी पनि उही भगवान श्री कृष्ण ब्रह्मादेखि लिएर तृण पर्यन्तलाई जसले आश्रय दिइराखेको छ, आमालाई काखमा आश्रय दिनुभयो र आमालाई सुमसुमाउनु लाग्नुभयो। आमा धैर्य धारण गर्नुहोस्, आमा शान्त हुनुहोस्, यसरी अधैर्य नभन्नुहोस् आमा, म छु यहाँ। आमाले जिउका त्यो आँखा खोल्नुभयो, आँखाबाट आँसु बहिरहेको छ। कन्हैया मैले तिमीलाई जाने, अहं ममासौ पतिरेश मे सुतो ब्रजेश्वरस्याखिल वित्तदास गोप्यश्च गोपाः सह गोधनाश्च मे यन्मायोर्थम कुमति समेगति ए पुत्र मेरा पति म स्वामिनी भने यति मात्र हो, धेरै बोले पनि होइन, कुनै गल्ती गरे पनि होइन, नभएको कुरालाई मेरो भनेको पनि होइन। यशोदाले ए पुत्र मेरा, यो कृष्ण मेरो हो, पति म स्वामिनी, नन्द बाबा मेरो पति हो, होइन त पनि। गौ गोप गोपी धन की मछु धनी, यो बुद्धि माया जसको ममा परी भो आज मेरो गति होस् त्यही हेरी। तिम्रो मायाले गर्दाखेरि मलाई यो दुविधा भएको रहेछ। हे कन्हैया, अब म तिम्रो शरणमा परे। हरिशा भगवानलाई चिन्ता भयो, आमाले त मलाई भगवान भनेर जान्नुभयो। तत्काल आमाले फेरि विस्मृति भयो, फेरि पुत्र भावमा आउनुभयो। अब भन्नुहोला यो श्लोक कसरी लेखियो त? भगवानले बताउनु भएको छैन, आमाले बिर्सिसक्नुभयो। त्यस कारणले नारदले भन्नुभयो समाधिनानुस्मर तत् विचेष्टितम, समाधि भाषामा लेखियो यो श्लोक। बाटोमा पुतना खाएर अनि भगवान बाँधिएको ओखल दर्शन हुन्छ। नलकुबर मणिग्रीवले ही स्तुति गरे, वाणी गुणानुकथने श्रवणौ कथाया। आज बाध्य छ, पानी पर्नै पर्छ आज। यस बेला ठिक यस बेला पानी पर्छ, किनभने हजुरहरू अलिकति आत्या जस्तो लाग्ने बित्तिकै माथिबाट वर्षा हुन्छ। हो कि होइन भन्नुहोस्? पोहोर परार पनि हो कि होइन? बस। वाणी गुणानुकथने श्रवणो कथाया हस्तौ च कर्म सुमनस्तव पादयोर्न। आज छोड्ने मान्छे, छोड्ने मान्छे। स्मृत्या शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भव। आज भोले बाबाको रस लिएर आउनु भएको छ। प्रभु पदमा मन कान प्रभु पदमा आँखा मतिमा शिर स्तुतिमा वाणी प्रभु सेवामा प्रभु पदमा मन कान कथा आँखा दर्शन बीच भुलो मतिमा शिर स्तुतिमा वाणी स्तुतिमा प्रभु सेवामा हात भुलो प्रभु सेवा हात। जे गरिन्छ त्यो प्रभुको सम्झेर गरिबक्छ। जो जहाँ छ त्यही प्रभुको धाम हो। हरिशरण। त्यसपछि महावन टिलामाथि 84 खम्बावाला नन्द बाबाको बैठकमा पुरानो झुलाको दर्शन हुन्छ। 84 खम्बावाला बैठक छ, पुरानो झुलाको दर्शन हुन्छ। प्रभुहरू यसैमा झुल्नुहुन्थ्यो। यसपछि रमण रीति रमण वन रसखान यवन भगवानका परम भक्त परम वीतराग सन्त को कवि वर्णन कर सके रमण रीति। युगल चरण की धूल। को कवि वर्णन कर सके?
आदि कविले सकेन। आदि कविले नसकेर के भन्नुभयो? त्यो जन्म होस् ब्रज विषय तृणया लताको गोपादिको चरण चूर्ण रङ्गिएको खोज्दैछ वेद जसको पदचूर्ण वेश, त्यो कृष्ण नै छ जसको प्रिय जीवनेश। जय होस्। धेरै थियो भन्ने त समय छैन। यसपछि रावल निरोधवन, यसपालि भाद्र 20 गते राधा जयन्ती छ। भक्तपुर हरिनाम संकीर्तन मण्डलको वार्षिक महोत्सव छ। 9 बजेदेखि, बिहान 9 बजेदेखि नगर परिक्रमा सुरु हुन्छ। सबैलाई निमन्त्रणा छ। कुञ्जमा पनि त्यो दिन कार्यक्रम छ, सवारी होला। जहाँ नै स्त्री राधाजीको जन्म भयो। राधाको जन्म भएको रावल भन्ने गाउँ, जसलाई पुरानो बर्साना भन्छन्। एकचोटि जानु पर्यो है। पशुपतिको सखीहरू सबै गएर ब्रज यात्रा गर्नु पर्यो। हरिश, यत्रो चिज यहाँ प्रकट भएको छ भोले बाबाको सामिप्यमा। राधे राधे। हेरिबक्सोस्, यो वृन्दावन र अयोध्या हो। अब कैलाश भोले बाबा, आहा। अझ यसो भन्नुहोस्, नन्दग्राम पशुपतिनाथ, यो बर्साना। हरिश, बागमती यमुनाजी, आहा। भिक्षासित उत्तमा प्रीति राम माधव। योभन्दा महान भोले बाबाको स्थान कहाँ छ? आफू त यहीँ जन्मे, यहीँ हुर्कियो। हरिशरण यहीँ जन्मे। राधे राधे। सगरमाथा गोवर्धन पहाड। हरिशरण रमण रे। यसपछि जमुना पार विश्राम, श्रीजीको जन्म भयो। यसपछि जमुना पार विश्राम घाट। परिक्रमा पूर्णलाई जमुना तटमा बसी केही बेर हरिनाम संकीर्तन गर्नु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। वर्षा ऋतु एवं झूलाभिनय एवं वनम तव वर्षिष्ठम खर्जूर जम्बुमत पालैर्वृतुरन्तुम सबलः प्राविशद्धरि। स्थान यमुना तट। सब भक्तहरू, अब यो ध्यानको विषय छ। चित्तलाई एकाग्र गरिबक्सोस्, आँखालाई बन्द गरिबक्सोस्। स्थान यमुनाको तट सम्झिबक्सोस्। यमुनाजी जहाँ तीन थरी झुलिरहेका छन्, वत्समण्डल, वृषमण्डल, गौमण्डल। एउटा बाछा बाछीको मण्डल छ, एउटा साँडेहरूको मण्डल छ, एउटा गाईहरूको मण्डल छ। झुल्न लागेका गोपालहरूको साथमा भगवान राम श्याम पनि झुलिरहनु भएको छ। पर्दा खोल्दछ, सबै दर्शक आँखा बन्द गर्दछन्। अहिले त पर्दा बन्द छ। पर्दा बन्द भएपछि बाहिरी दृश्य देखिन्छ, पर्दा खुल्दछ भित्रको हृदयको दृश्य देखिन्छ। सात बलो परिसंविश्य सर्वतो मिलिते क्षण। आनन्दसँग उघ्राइरहेका छन्। आँखा लट्ठ छ, हेर्नुहोस् त्यो गाईको आँखा कति आनन्ददायी आँखा छ। आँखा लट्ठ पारेर उग्राइरहेका छन्। त्योभन्दा आनन्ददायी दृश्य केही होला? तृप्तान वृषान वत्सतरान गास सोधो भरस श्रमा। ब्रजमा आज वर्षा ऋतुको सुस्वागत भइरहेको छ। सबका सब आनन्दमग्न छन्। हेर्नुहोस् चारैतिर प्रसन्न नदी नाला, पहाड परिधि, वन उपवन, सरसरिता, वृक्षपात, लता लहरा, कति निर्मल, कति स्वच्छ, कति गहन, कस्तो गम्भीर। यी चराहरू के संकेत गर्दै कलनाद गर्दछन्? चराहरू जो बोलिरहेका छन् नि, यिनले के संकेत गरेका छन्? बिहान कराउँछन् चराहरू, हामीलाई उठाउँछन्। ब्रह्म मुहुर्तमा भगवानको चिन्तन गर्छन्, प्रभुको भजन गर्छन्। जब भजन पूर्ण भयो तत्पश्चात आफ्नो व्यवहारमा लागे, आफ्नो कमाई धमाईमा लागे। दिनभरि कमाई धमाई गर्छन्, साँझमा फर्किन्छन् अनि आफ्ना बचराहरूको साथमा बसेर सपरिवार भगवानको ध्यान गरेर प्रभुको भजन गर्छन् साँझमा। जब साँझ विश्राम भयो अनि शुक्ला भयो। हरि शरण। हेर्नुहोस् यिनको नियम, यी चराचुरुङ्गी पशु पंक्षी यो नियममा छन्। अब आज हाम्रो नियम कहाँ गइराखेको छ?
विचार गरिबक्सिस्। कुन बेलामा सुत्ने, कुन बेलामा खाने, यदि त्यो नियममा रहोस् रोग एक कोष परै रहन्छ। राधे राधे। त्यस कारणले नियमित जीवन चराचुरुङ्गीले सिकाउँछ। चराचुरुङ्गी राति भोजन गर्दैन, राति हिँड्दैन, एउटै चरा बाहेक। हेरिबक्सेस त के सङ्केत गर्दछ? फलफुलहरू फली फुली कसको प्रकाश प्रभा प्रकाश गर्न लागिरहेछन्। पृथ्वीमा सर्वत्र किन यस्तो रोमाञ्च भइरहेछ? हेरिबक्स्यो समादरण भक्तजन, एउटा फुल हजुरले हेर्नुहोस्, त्यसलाई निहाल्नुहोस्, ती कृष्ण तत्त्व साक्षात्कार गरिबक्सन सकिबक्सिन्छ। हजुरहरू धेरै दौड्नु पर्दैन, धेरै ग्रन्थको पनि जरुरी छैन, त्यसलाई बहुत ध्यान दिएर हेरिबक्स्यो। यसमा सुवास कसले भरिदियो, यसमा रङ भर्ने कलाकार को होला, यसलाई जीवन दिने जीवनदाता को होला? यो प्रश्न दुई चारवटा प्रश्न आफ्नो हृदयमा गरिबक्स्यो समाधान भक्तबिन। हजुरको हृदयमा त्यो प्रश्नको उत्तर आउँछ। कागजको पुस्तक भन्दा हजुरको हृदयको पुस्तक महान छ। हरिशरण। बाहिर प्रेसमा छापिएको भागवत, अर्को मूल भागवत हजुर सबैको छातीमा छ। मूल भागवतलाई सम्झाउने भागवत हो यो। विश्वराम मूल भागवत हृदयमा छ। कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा। सबको हृदयमा भागवत छ। सम्झन नसकेको हुनाले सुगुमुखादमृत द्रव संयुतम पिबत भागवतम सम्झन अरू केही होइन, मोक्षको लागि पनि होइन, तिम्रो भित्र रहेको जुन भागवत हो त्यो भागवतीय तत्त्वलाई उजागर गर, त्यो ज्योति जगाऊ भागवतको। अध्यात्म जो दीपमतिथि शताम तमोन्धम यह स्वानुभावमखिल श्रुतिसारमेकम अध्यात्म दीपमतिथि शताम तमोन्धम संसारिणाम करुणया पुराणगुह्यम तम व्यास सूनुमुपयामि गुरुं मुनीनामः। कस्तो होला रूप? श्यामल वर्ण, आहा निलो वर्ण, श्याम वर्ण के आउँछ सुखदेव। तम दृष्टि वर्षम सुकुमार पाद। डाँडा काँडा शैल शिखरले किन यस्तो शान्त स्वच्छ सरस सुन्दर स्वरूप लिएका हुन्? अब यसो कौशीमा गएर फुर्सदमा यो वर्षा ऋतुमा कोशीमा गएर वरिपरिको डाँडालाई हेरिबक्सियोस्। त्यो डाँडामाथि कालो बादल, आहा त्यसमा पानी भरिएको छ। कृष्णको रूप त्यस्तै हो। नवजलधर श्यामल तनु स्वरूप लिएका हुन्। चारैतिरबाट छचल्किएर यी झरनाहरू यस्तो मिठो गान कसलाई सुनाउँदछन्? घण्टाको रूपमा परिणत बादल के सूचना गर्छ? यमुना यसरी नाच्दै उर्लँदै कसलाई भेट्न जान लागेकी छन्? वृक्ष पाद लता अङ्कुर चरी मयुरीहरू यसरी उन्मत्त भएर किन झुलिरहेछन्? वृषभ गाई वत्स मृग पशु एवं नरनारीहरू किन प्रफुल्ल छन्? जता हेऱ्यो उतै आनन्द उड्न लागेको छ। कर्ताहरूले ती बसेर झुलाइरहनु होला है, बिस्तारै ती मात्रै यता नल्याइ बक्सेर ती बसेर कर्ताहरूले झुला गरी बक्सेला। जलस्थलौकस सर्वे नवबारी निसेवया अबिभ्रत रुचिरम रूपम यथा हरि निसेवया। जड जीव जन्तु सबका सब झुल्न लागिरहेका छन्। यो हरितमणि सदृश शोभायमान वनस्थली जो प्रशस्त दुबो एवं तृणहरूले सुशोभित र सुकोमल छ, जहाँ तृप्त भएका यी वत्समण्डल, यी वृषमण्डल एवं स्तनभारले किञ्चित थकित यी गौमण्डलहरू आँखा चिम्लेर उभ्याइरहेका छन्। यो आफ्नो महान दैवी शक्तिबाट म हजुरहरूको पाउमा नम्र निवेदन गर्छु, मानिबक्स्योस् है। भरे घरमा गएर नि आज जति सुनियो नि 2-2.5 घन्टा 3 घन्टा जति सुन्नुभयो, कमसेकम 10 मिनट भए पनि हजुरहरूले आँखा बन्द गरेर आज कुञ्जमा प्रवेश गरेदेखि लिएर कुञ्जबाट नफर्किएसम्मका सम्पूर्ण त्यो भिजुअलहरूलाई एकचोटि हजुरहरूले रिमाइन्ड गरिबक्सेला हुन्छ। हरिश यहाँभित्र प्रवेश गरेदेखि यहाँ प्रसाद ग्रहण गरेर कुञ्जको द्वारबाट फेरि आउनको निम्ति विदा होइन, भक्त विदा हुँदैन यहाँबाट। हजुरको शरीर मात्रै जान्छ बाहिर, हजुरको स्नेह, हजुरको प्रेम, हजुरको सद्भाव, हजुरको स्वरूप यही कुञ्जकै भूमिमा छ, यही छ। यदि हजुरको स्नेह यहाँ नहोस्, यहाँ के छ र? के छ र? यस्ता लाखौं भक्तहरूको स्नेहको पुञ्ज हो यो कुञ्ज। कस्ता कस्ता भक्तहरू आए हरिशरण, कस्ता कस्ता महापुरुषहरूको पाउको धुलो यहाँ छ। आजसम्म पनि अनवरत रूपले त्यही पाउको धुलो ढोकेर हामी बसिरहेका छौँ हरिशरण। त्यस कारणले हजुरहरूको देह मात्रै विदा हुन्छ, हजुरहरू विदा हुनुहुन्छ त्यहाँबाट, यहाँबाट जानुहुन्छ हजुरहरू जानुहुन्न हरिशरण, शरीर जान्छ। शरीर निक्लेसम्मको सम्पूर्ण घटनालाई 10 मिनट भए पनि ध्यान दिइबक्सेला, पक्कै हजुरहरूलाई आनन्द दिन्छ।
यो आफ्नो महान दैवी शक्तिबाट परिपूर्ण झुलिरहेको वर्षा ऋतुको ऐश्वर्य जो समस्तलाई झुलाउन सक्दछ, जो देखेर कृष्ण बलदेव पनि झुल्न लागि बक्स्यो। प्रावृत श्रियं च तां वीक्ष्य सर्वभूत सुखावहं भगवान पूजयान चक्रे आत्मशक्ति उपबृंहिताम। साथसाथै समस्त गौवत्स ग्वाल बाल चरामहरू वृक्षपात नद नदी पृथ्वी बादल सूर्य चन्द्र पनि झुलेको देखिन्छन्। वास्तवमा झुलोत्सवको तात्पर्य पनि यही हो। प्रत्येक वस्तु प्रकृतिको अनुगत भएर परमात्मा झुलिरहेको छ। परमात्माको अनुगत भएर प्रकृति वत्स वृक्ष गौका जो तीन मण्डल छन्, यी त्रिगुण सत्व रजतम हुन्। यद्यपि प्रकृतिसँग परमात्माको अखण्ड झुलन भइरहेको छ, तथापि हामी यसको पूर्ण विकास प्रावृत ऋतु अर्थात् चित्तको लहलहावटमा मात्र पाउँदछौँ। त्यसकारण हाम्रो अन्तस्करण सधैँ वर्षातुल्य बनोस्। लहलहाउनु नै अन्तस्करणको सम्पन्नता एवं आत्माको विकास हो। वास्तवमा वर्षा ऋतुको अर्थ नै पूर्ण प्रसन्नता र पूर्ण प्रसन्नता नै झुलन हो। भगवान कृष्णले व्रजमा रचिबक्सेको झुलोत्सव नै निरोध अवस्था हो। किनभने प्रकृतिमा अनुगत भएर अर्थात् प्रकृतिसँग टम्म मिलेर झुलिरहेको कृष्ण परमात्मा सम्झना साथ जीव झुल्न थाल्दछ, ऊ निरोधमा प्राप्त हुन्छ। यो त्यही निरोध लीलाको अभिनय हो। हेर्नुहोस् गोपालहरू झुलेको। म पहिला भन्छु अनि मलाई सब हजुरहरूले साथ दिइबक्सेला है। राधा कृष्ण झुलेको सम्झी समस्त झुले हो, हो राधा कृष्ण। चारैतिर घुमाउ बाबु। बिर्सेर बिर्सेर सारा बाहिरी लीला कृष्ण गानाको साथमा यवनिका पतन। गोवर्धनको कालो है मेघा कृष्णको नीलो जल हो, कृष्णको नीलो जल, आमाको माया गाईको दुध वनको मिठो फल। कृष्ण कृष्ण। अर्को दृश्य, गौमण्डल गोपालहरूको साथ राम श्यामको आगमन। सम्झी बक्सुस। दर्शकले आँखा चिम्लेपछि सूत्रधार भन्दछन्, वर्षाको ऋतु छ, पानी अलिअलि आइराखेको छ। धेनुमण्डलको पछाडि अपूर्व सुन्दर गोपसमूह, साथमा भगवान सङ्कर्षण एवं श्यामको सवारी। दुई भाइ अत्यन्त मार्मिक वार्तालाप गर्दै गर्दै अगाडि बढिबक्सेको छ। शिरमा पुष्प फलका गुच्छाहरू छन् लड्किरहेका, राती गेडी मोर प्वाख सुशोभित छन्। प्रावृत सम्पत्ति सर्वसमृद्ध अतीव शोभनतम कुसुम वन आइपुग्यो। स्तनभारले गौमण्डलहरू केही ढिला परे, तथापि प्रभुको वचनामृतको पान मात्रले उनीहरू द्रुतगति लिएर पयधारा स्रावित गराउँदै प्रभुको निकट आइपुग्दछन्। आहा, आज वनका सम्पत्तशाली वृक्ष पंक्तिहरू आफ्नो मृदुल बालुवायुक्त शाखा फैलाएर प्रभुको स्वागतलाई खडा छन्। मञ्जु मनोहर प्रसून तथा मधुधारा आरोपण गर्दै जीवन सफल गर्न पार्न लागिरहेछन्। अरू पनि वनवासी मृग पंक्षी भील हाँस सारस नदी पहाड फलफुलहरूमा पूर्ण आत्मप्रकाश भएको देखिन्छ। सबका सब लहला छन्, सबको चित्त प्रसन्न छ। आहा, वर्षात हुन लाग्यो। शैल शिखरबाट मिठो मनोहर कलकलनाद झनकार गर्दै छहरा बनेर जलधारा बहन लागे। नजिक नजिक गिरिराजको सानोहरूमा गुफा कन्दराहरू देखिन्छन्। ऊ भगवान राम श्याम राज हो वृक्षको सुन्दर टोडका भित्र गायक गाउँदछन्। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्।
हाम्रो जाँदैन कहीँ मन, हाम्रो जाँदैन कहीँ मन। यो हो आत्मविश्वास। अरूले भन्ने भरमा हुँदैन, आफैले भन्नुपर्छ अब मेरो जाँदैन। जान्छ त? कृष्ण छोडेर कहीँ जान्छ? नाच्दछौँ हामी हाम्रो नाच्दछौँ होइन, नाचेको छैन सफा कुरा। नाच्ने चाहिँ एउटाले मात्रै नाचेको छ। गाउँदछौँ हामी कोइली बनी भने चाहिँ सुहायो हजुरहरूले, त्यो भए नि हुन्छ। गाउँदछौँ हामी कोइली बनी जाँदैन कहीँ मन, हरि राधे राधे। मन नाचेछ। सब प्रतिनिधि निर्विकार सखा। नाच्दछौँ हामी मयूर जाँदैन कहीँ मन, हाम्रो जाँदैन कहीँ। अलिकति झस्काइदिएपछि उठेर नाचिहाल्नुहुन्छ कि फाइदा हजुरलाई त हो नि। हरि शरण। यसपछि कृष्ण बलदेव द्रुतगतिले कन्दरमा जानुहुन्छ। कति हतार भयो, एकदम दौड्नुभयो प्रभु कृष्ण बलदेव, बलराम र श्याम सुन्दर सर दौडी बक्सी। यसपछि कृष्ण बलदेव द्रुतगतिले कन्दरमा जानुहुन्छ। गोपालहरू मैदानतिर गाएका हुँदछन्। गोपालले सँगमा ल्याएका रे छन् जामुन आदि फल, ल्याएका रे छन् जामुन आदि फल। भोजन गर्न लाग्नुभयो कृष्ण लिएर प्यारो राधे राधे। भोजन गर्न लाग्नुभयो कृष्ण लिएर प्यारो बल, बाबु लिएर प्यारो बल, बाबु। ओ सूत्रधार भन्दछन्, आहा कुसुमित कुसुम एवं लता वेष्टित कन्दर जसको भित्र आज कृष्ण बलदेव कन्दमूल फलाहार गर्न लाग्नु भएको छ। गोपालहरू साथमा छन्, आनन्दको पारावार छैन, आनन्दको न वारी छ न पारी छ, पुरै आनन्दै आनन्द पो हो संसार। संसारमा दुःख त कल्पना मात्रै हो हरिशरण, तर दुःख धेरै जस्तो लाग्छ कि दुःख आनन्द त व्यापक छ, आनन्द त कृष्ण हो। ठाउँमा नखोजिएको हुनाले आनन्द नपाएको मात्र हो, दुःख त संसारमा छँदै छैन। राधे राधे। कृष्णै कृष्ण छ जगतमा। जन्माद्यस्य त्वन्मयादितरतश्चार्थे स्वविज्ञस्वरा। क्वचित वनस्पति क्रोडे गुहायां चाभिवर्षति निर्दिश्य भगवान रे कन्दमूल फलासन। राधे राधे। कन्दमूल यतिकैमा वर्षा रोक्यो। अब भगवान यमुना तटतिर जानुहुन्छ, बाजाको स्वरमा पर्दा लाग्दछ। ओ हरिशरण। स्थान यमुना तट सूत्रधार भन्दछ निर्मल नीरका तीरमा। कस्तो छ त्यो नीर भनेको पानी, यमुनाजीको जल निर्मल नीरका तीरमा सङ्कर्षण सहित श्यामराज भएको छ। वरिपरि गोप मण्डल लागे, बीचमा दुई भाइ गोपालहरू वरिपरि गोप मण्डल लागे, पर्दा खोल्दछ। आजको भोजन के छ थाहा छ हजुरहरूलाई? भगवानले गर्ने भोजन दही र भुजा, दही भातको भोजन। दध्योदनं समानीतं शिलायां सलिलान्तिके सम्भोजनैर्बुभुजे गोपै सङ्कर्षणान्वित, गोपै सङ्कर्षणान्वित, गोपै सङ्कर्षणान्वित। ऊ शिलामाथि भगवान कृष्ण दही भुजा, उता जन्मलाई ऊ शिलामाथि भगवान कृष्ण दही भुजा वितरण गर्न लाग्नुभयो। समस्त गोपालहरू प्रफुल्ल हृदयले प्रभुको मुहार ताक्दै भोजन गर्न लागिरहेका छन्। अब दही भात भोकाएको बेलामा कृष्णको हात बाहुलीबाट भोजन गर्न पाउँदाखेरि सखाको खुसीको सीमा रह्यो। भन्नु सखाहरू, हरिषण। मैले के भनेर भन्नुहोस् त, होसै हराइसक्यो आज। हरिषण। ऊ शिलामाथि भगवान कृष्ण दही भुजा वितरण गर्न लाग्नुभयो। समस्त गोपालहरू प्रफुल्ल हृदयले खुसी भएर, दुखी हुनुपर्ने के कुरो छ र? कृष्ण हाम्रो छ, किन दुखी हुने? हृदयले प्रभुको मुहार ताक्दै भोजन गर्न लागिरहेका छन्। उनलाई तन मनको सुधबुझ छैन। साथै भगवान पनि तीसँग मिलेर गोपाल जस्तै भएर भोजन गर्न लाग्नुभयो। यो कुसुम वन हो, यहाँ नजिकै कुसुम सरोवर छ। यहाँ यस्ता मधुर मधुर लीलाहरू कति भए कति हुँदैछन्। नित्य विहारमा सम्मिलित हुने भए तपाईँहरू पनि अनन्य भई व्रजको भावमा आएर आफ्नो अस्तित्व गोपालहरूको झैँ प्रिय सखामा निछावर गर्नुहोस्। राधा कुण्ड कृष्ण कुण्ड मधुर मधुर बंसी बजाए गोविन्द। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन मधुर मधुर बंसी बजाए गोविन्द। हे हो वृन्दावन, हे हो वृन्दावन, हे हो वृन्दावन, हे हो वृन्दावन, मधुर मधुर बंसी बजाए गोविन्द। बलदेवको दर्शन दर्शक आँखा बन्द गर्दछन्, सूत्रधारबाट सुनिन्छ। तत्पश्चात व्रजे पौगण्ड भयो श्रुतौ तौ बलो कृष्ण पशुपाल सम्मतौ बभूवतु स्वसखिभिः समं गाचारयन्तौ स्वकीयै पदै वृन्दावनम् अतीव पुण्यशालिनं चक्रतुः। स्वयसः गृणद्भिः गोपैरन्वित सबल माधव पुरस्कृत्य मुदीरयन् विहर्तु काम कुसुम पसव्यं कुसुमाकर वनम आविशत। गोपा ऊचुः हरिहरेण कृष्ण यादवायन गोपाल गोविन्द राम श्री गोपाल गोविन्द राम श्री। कीदृशं वनम् आविशत् मञ्जुघोष पूर्वद्भिः अलिद्विज मृगाकुलयुक्तं पुनः कथं महन मन इव निर्मल स्वच्छ भूतेन कुसुम सरोवरेण युक्तं शतपत्रगन्धिवातेन जुष्टं तत् कुसुमाख्यं वनं निरीक्ष्य भगवान् रन्तुं मनोदधे। तत्र तत्र पथि अरुणपल्लवश्रिया फलप्रसून उरुभरेण निजपादयोः शिखान् वनस्पतिं वीक्ष्य तां स्पृशन् स आदिपुरुषः मुदा आकृतं संसमेन इव इदम् आह। हे देववर, अहो अमी तरवः आत्मनस्तमोपहत्यै सुमन फलारोहम् उपादायते अमरार्चितं पादाम्बुजं नमन्ति। हे अनघ आदि पुरुष, पश्यताम् एते अलिनः अखिललोकतीर्थं यशः गायन्त तव अनुपदं भजन्ते। निश्चयः प्रायः अमीभृङ्गः भवदीय मुख्यः सनत्कुमारः मुनिगणा एव भवेयुः। यस्मात् नरलीलाकारिणम् आत्मदैवतं गूढं वनेपि न जहति त्यक्तुं न शक्नुवन्ति। हे इड्य, दाजुलाई भाइले भनिराखे कृष्णले, हे इड्य, हे स्तुत्य, तव दर्शनात् अमी शिखिनः मुदा नृत्यन्ति। पश्य गोपीव यथा हरिणी अपि अपाङ्गेन प्रियं निरीक्ष्य तव दर्शनं कुर्वन्ति। एते कोकिलगणाः सुप्तैः कलपदैः गृहम् आगता इति स्वागतं कुर्वन्ति। यिनले हजुरको स्वागत गरिरहेका छन् प्रभु। मम मते तु वनौकस एव धन्या कथं यान् हि सतां निसर्गः। अद्य यं तृणविरुदयुक्तः धरण्यपि धन्या कथं तव पादस्पर्शेन एतः द्रुमलतापि तव करेण विमृष्टा सन् पश्यतां कीदृशः धन्या। अखिल विश्वनायक भूतस्य निजनाथस्य तव सदयावलोकैः एतः नद्यः अद्रः खगमृगाः अपि कीदृशाः धन्याः। गोप्यापि अतिभाग्याः या निजभुजयो अन्तरेण त्वाम् अङ्गीकरोति यस्य स्पृहा नित्यं श्री अपि करोति। सूत्रधारबाट सुनिन्छ एतादृशम् ऐश्वर्ययुक्तं वृन्दावनं पशून् सञ्चारयन् अनुगसहित श्रीकृष्णः प्रीतमना यमुनापुलिनेषु गोवर्धन गिरिवनेषु चरेमे। प्रिय सखिभिः उपगीयमान चरितः संकर्षण सहित वनमाली क्वचित मदेन अन्धिभूतेषु गायत्सु अलिषु गायति। क्वचित वृन्दावन संचारी कृष्णः कलहंस कूजितम् अनुकूजति। क्वचित नृत्यन्तं बर्हिणं हासयन् अभिनृत्यति। क्वचित दूरगान पशून् प्रीत्या मेघ गम्भीरया गोगोपाल मनोज्ञया वाचा नामभिः आह्वयति। क्वचित चकोर क्रौञ्च चक्रायुः भारद्वाजवरिहादि सत्त्वानां सदृशम् अनुरौति अभिनयं करोति। क्वचित व्याघ्र सिंहयोर्भयेन भीतवत् पलायति। क्वचित क्रीडा परिश्रान्तेन गोपोत्सङ्गे सुप्तम् आर्यं भ्रातरं बलदेवं श्रीनन्दनन्दन स्वयं पाद संवाहनं कुर्वन् विश्रामयति। क्वापि मिथो नृत्यतो गायतो वल्गतो युध्यतो गोपालान् गृहीत हस्तौ हसन्तौ बलकेशवौ प्रशंसतुः। युद्धेन श्रमकर्षितः दामोदरः क्वचित् वृक्षमूलाश्रये भूत्वा पल्लवतल्पेषु गोपोत्सङ्गमेव उपवर्हणं कृत्वा शेते।
केचित् गोपकुमारः तस्य महात्मनः पाद सम्माहनं चक्रुः, केचित् हतपापानो वेदनैः समबीजयन् अन्ये स्नेहक्लिन्नधिः गोपः शनैः तदनुरूपाणि कृष्ण मनोज्ञानि गीतानि गायन्ति स्म। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि
गोविन्द जय जय,
राधा रमण हरि
गोविन्द जय जय,
राधा रमण भगवान की, गोपी रमण भगवान की जय जय श्री राधे। एवं रमालालित पाद पल्लव निगूढात्मकति ईश चेष्टित प्रभु स्वमाया चरितैः गोपात्मतत्त्वं विडम्बेन ग्राम्यवत् ग्राम्यैः समं रेमे। यवनिका पतन ब्रजमण्डलमयि जन्म बढौमा ब्रजमै हरि खेलौमा ब्रजमै खेला मरौमा ब्रजमै रही। वर्षा ऋतुको ब्रज, रचयिता पूज्य ज्योति प्रसाद गौतमज्यू। आयो सावन अति भावन नभमा प्रियतम नभघन गायन ब्रज आवनीको लहलह गायन वृन्दावन कृष्ण।
मयूर मयूरी
नृत्य मनोहर वरपर चरित मानिक करतव वन
फूल जामुन
मानो साक्ष
आयो
सावन
अति मन मोहन
व्रत लताहरू लहरे बीच बीच कुसुमित कुसुम जरेको झोला श्यामल
सहस्ररङ्गिना
बरसानु सरवर झूलन बरसानु सरवर झूलन सरवर झूलन ओ सरवर झूलन बरसानु सरवर झूलन प्रिया प्रीतमको।
समादरणीय भगवान नाम प्रेमी, भगवत चरणारविन्द प्रेमी सम्पूर्ण भक्तवृन्द, आज परम सौभाग्यको दिन छ। परमप्रभु श्रीहरिको असीम कृपा एवं श्री परमपूज्य नामावतार रसावतार भक्ति शिरोमणि रामगुरु कवि प्रसाद गौतमज्यू नेपाल धराधाममा विक्रम सम्वत 1960 साल चैत्र शुक्ल सप्तमीको दिन अवतरित भइबक्स्यो। उहाँले 1986 सालदेखि भागवत र हरिनाम सङ्कीर्तनलाई एउटा महाअभियानको रूपमा प्राणी मात्रको परम कल्याणको उद्देश्यले जुन अगाडि बढाइबक्स्यो, आजसम्म पनि तत्कालीन अवस्थादेखि जति जति भक्तहरूले यसलाई टेवा दिँदै साथ दिँदै प्राणी कल्याणको अभियानलाई अगाडि बढाउनु भयो, सम्पूर्ण भक्तहरूको पाउमा शिर राख्दै आज यो जुन वर्षा ऋतु जुन झुलन महोत्सव, हृदय एउटा शब्द छ झुल्ने शब्द, एउटा हल्लिने शब्द छ। शरीर हल्लिन्छ तर आत्मा झुल्दछ। आत्मा त्यही दिन झुल्न सक्दछ। आत्माले तडपिराखेका छ, आत्मा प्यास लागिराखेका छ। कुन दिन झुल्दछ त भने जुन दिन परमात्मासँग उसको मिलन हुन्छ, परमात्माको स्मृति हुन्छ, परमात्माको रसको अनुभूति उसको हृदयमा हुन्छ। त्यही रसानुभूति जुन ब्रजमा भगवान रामकृष्णको जुन झुलन लीला हो, त्यही झुलन लीलालाई परमपूज्य रामगुरु नामावतार कवि प्रसाद गौतमज्यूबाट ब्रजविहारको रूपमा 2 महिना भाद्र र श्रावण महिनामा जानकी जीवन कुञ्ज लगायत सम्पूर्ण अखण्ड कीर्तन मन्दिरहरूमा, अखण्ड कीर्तन मण्डलहरूमा, सम्पूर्ण कीर्तन मण्डलहरूमा, सम्पूर्ण भक्तहरूको घर घरमा पनि कुनै न कुनै रूपले भगवान राधाकृष्णलाई झुलाएर यो 2 महिनासम्म आफू झुल्ने जुन महान अभियानमा भक्तहरू लाग्नुभएको छ। आज यहाँ उपस्थित मात्र होइन, नेपालभरका मात्रै होइनन्, जति जति विश्वभरि छरिएका भगवत प्रेमी रसिकहरू होइबक्सन्छ, उहाँहरू सबको प्रेम आज एक मुस्लो गरेर, एउटै मुस्लो एउटै धारा जानकी जीवन कुञ्जमा परम पूज्य रामको कृपाबाट अजस्र भावले जुन वर्षेको हामीले आज अनुभूति गऱ्यौँ, यो दिव्य जुन वर्षानाको झुला, मैयाको झुला आज सम्पन्न भयो। र आदरणीय समादरणीय दर्शकवृन्द, हजुरहरू पनि झुल्नु छ, एकचोटि जीवनमा एकपल्ट झुल्नु छ र झुलाउनु छ। जबसम्म हामी प्राणीलाई झुलाउन सक्दैनौँ, खुसी गराउन सक्दैनौँ, तबसम्म झुल्न सक्दैनौँ। सधैँ हाम्रो अन्तस्करण झुलिरहोस्, सधैँ हाम्रो अन्तस्करण रसिलो बनोस्, लहलह बनोस्, लबालब बनोस्, सधैँ खुसी होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबको जय होस्, कल्याण होस्, सबैले यस प्रकारले झुल्न पाउने सौभाग्य गुरु गोविन्दबाट प्राप्त होस् भन्दै आफ्नो वाणीलाई गुरु गोविन्दको चरणमा निछावर गर्दछु। बोल्ने क्रममा केही उच निच भएको भए क्षमा पाऊँ। हरि शरणम, हरि शरणम, हरि शरणम।